मैले आज भन्नुपर्ने कुरा के छ भने नेपालको मध्य भागमा रहेको यो नवलपुर जिल्ला, कान्छो जिल्ला प्रचुर सम्भावना बोकेको जिल्ला, चाहे कृषिको हिसाबले होस्, चाहे पर्यटनको हिसाबले होस्, चाहे धार्मिक पर्यटनको हिसाबले होस्, चाहे जलस्रोतको हिसाबले प्रचुर सम्भावना बोकेको जिल्ला हो यो। र निश्चित रूपमा म के भन्न चाहन्छु भने हामी निजी क्षेत्रको मूल मन्त्र भनेको धेरैभन्दा धेरै व्यवसायहरूलाई भित्राउने र व्यवसायहरूलाई भित्राए पश्चात धेरै रोजगारी सिर्जना गर्ने र व्यवसायलाई चलायमान गर्ने र रेभेन्यूको जेनेरेट गर्ने भन्ने हाम्रो मुख्य मूल मन्त्र पनि हो। र त्यो मन्त्र अनुरूप आज यो मौलाकालिकाको जुन प्राङ्गणमा जुन इला होटेलले निश्चित रूपमा अहिले यो पर्यटनको क्षेत्रमा एउटा ठुलो एउटा फड्को मार्ने एउटा प्रयास गरेको छ। निश्चित रूपमा यसले चितवन जिल्लाको देवघाट विकास क्षेत्र, त्रिवेणी धाम र चितवनको सौरालाई जोड्ने एउटा कोसे ढुङ्गा साबित गरेको छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म वास्तवमा मैले भन्नै पर्छ, हामी नवलपुर जिल्ला यो धार्मिक पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको जिल्ला र यसलाई धार्मिक पर्यटनको हिसाबले विकास गर्नुपर्छ। र यो यही हाम्रो माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, म उहाँको ध्यान केन्द्रित पनि गर्न चाहन्छु। यो जिल्लालाई धार्मिक पर्यटनको हिसाबले घोषणा गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने हामी नवलपुरको यो कान्छो जिल्ला आजसम्म हामी नामकरण हुन सकिरहेको छैन। म यो पनि ध्यान केन्द्रित गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने राजनीतिक ठुल्ठुला परिवर्तनहरू भयो, देशमा हामीले उत्कृष्ट संविधान पायौँ, 3 तहको सरकार पायौँ, तर आर्थिक परिवर्तन हुन सकेन। आर्थिक परिवर्तन जबसम्म परिवर्तन हुँदैन तबसम्म आर्थिक विकास र समृद्धि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा निजी क्षेत्रलाई ठुलो च्यालेन्जिङ र चुनौती पनि खेप्दै आइरहेको छ। योभन्दा अगाडि हामीले ठुलो भूकम्प हामीले खेप्यौँ, त्योभन्दा अगाडि नाकाबन्दीको कुराहरू आयो, त्योभन्दा अहिले नाकाबन्दीको कुराहरू र के अरे अहिले आर्थिक मन्दी हामीले जुन झेल्दै आइरहेको छ, यो निश्चित रूपमा हामी निजी क्षेत्र एउटा ठुलो च्यालेन्जिङ छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र हामीले अबको दिनहरूमा हामीले सम्भावनाको खोजी गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। जे चिजमा हाम्रो सम्भावना छ त्यो चिजको खोजी गर्नुपर्छ यो देशमा भन्ने मेरो आफ्नो बुझाइ पनि छ। हाम्रो सम्भावना भनेको कृषि, पर्यटन र जलस्रोत हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र हामीले कृषि प्रचुर सम्भावना भएको देश र देशलाई कृषि प्रधान देश भनेर हामी भन्ने गर्छौँ। कृषिलाई आधुनिकरण गर्नुपर्छ भन्ने गर्छौँ। निश्चित रूपमा आज कृषिमा जसको पहुँच छ त्यसले अनुदान पाएको छ, त्यसले सब्सिडी पाएको छ। रियल किसानले अहिलेसम्म सब्सिडी पनि पाएको छैन, अनुदान पनि पाएको छैन। र पर्यटनको कुरा मैले गर्नै पर्छ, किन भन्नुहुन्छ भने हामी ठुला ठुल्ठुला देशको बिचमा छौँ। 1 अरब 45 करोड चाइनाको जनसङ्ख्या छ भने छिमेकी भारतमा 1 अरब 35 करोड जनसङ्ख्याको बिचमा छ। हामीले राज्यले कूटनीतिक बल मार्फत हामीले 1% पनि हामीले यहाँ पर्यटन भित्राउन सक्यो भने निश्चित रूपमा नेपालको एउटा कायापलट हुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र जलस्रोतको दोस्रो धनी देश भनेर हामीले भन्ने गर्छौँ। निश्चित रूपमा योभन्दा अगाडि जलस्रोत मन्त्रीज्यूले छिमेकी भारत र बङ्गलादेशलाई 12,000 मेगावाट बिक्री वितरण गरेको छ र आउने 10 वर्षमा 25 मेगावाट लाइन प्रसारण गर्नेछु भन्ने उहाँले जुन व्यक्त गर्नुभएको छ, त्यो निश्चित रूपमा हामी नेपालीहरूको लागि एउटा ठुलो खुसीको कुरो पनि हो। तर त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने मुख्य कुरो छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अहिले पर्यटन क्षेत्रमा त्यति खासै आशा लाग्दो नभए पनि निराशा चाहिँ छैन। किन भन्नुहुन्छ भने जुन अहिले मैले यो जुन निजी क्षेत्रको भएको हुनाले धेरै पर्यटन व्यवसायहरूसँग म इन्टरेक्सन हुँदाखेरि अहिले हाम्रो छिमेकी भारतबाट 12% र तेस्रो मुलुकबाट लगभग 18% र यही आन्तरिक पर्यटनबाट 18% भएको हुनाले त्यो निराशाजनक हो जस्तो मलाई लाग्दैन। त्यो अलिकति उत्साह छ, तथापि पनि यो लामो समय यो निराशा हुन्छ भन्ने मलाई लाग्दैन। तथापि पनि म पर्यटन क्षेत्रलाई एउटा आर्थिक समृद्धिको रूपान्तरणको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ राख्दै मेरो यो भनाइ पनि अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाली।